ल हेलो एन्ड नमस्ते guys, welcome to new video. अनि अब चाहिँ हामी जान लागेको केदारनाथ छोडेर होइन, सबैजना उठ्दैछौँ यहीँ केटाहरू। हाम्रो चाहिँ यो टेन्ट थियो होइन, यस्तो दिन त लास्टै अप्ठ्यारो भयो सुत्नलाई चाहिँ होइन।
समय मिलेंगे तो फिर मिलेंगे।
समय मिलेको त फेरि मिलेंगे होइन। अब चाहिँ हामी जान लागेको, केटाहरू चाहिँ मुख धोइरहेको छ होइन, म चाहिँ बाहिर गएर बस्नु पऱ्यो, यहाँ बसेर काम छैन होइन। यहाँ मुख धुँदैछ, यस्तो चिसो पानी छ नि फेरि त्यहाँ, वाइल्ड चिसो पानी छ क्या। अब म चाहिँ अगाडि बढ्दै गर्छु, केटाहरू आउँदै गर्छ होइन। यहाँ चाहिँ फोहोर पनि फोहोर यस्तो फोहोर गरेको छ नि, वाइल्ड फोहोर गरेको छ कि फोहोर चाहिँ यस्तो फोहोर त मैले लाइफमा कहीँ देखाएको थिइनँ मैले, यस्तो फोहोर गरेको छ। फोहोर पनि हात चिसो भएको छ, मुख धोएको होइन, हात त यस्तो चिसो भएर छ नि, वाइल्ड चिसो भएर छ। अब लास्टचोटि अब केदारनाथ हेरौँ होइन, राङ्गा रिक्का रिक्का के के केहरू गर्नुपर्छ त्यो गरौँ होइन। अब यो भ्यूलाई छोडेर यो भ्यू छोडौँ अनि जाउँ हामी अब। ल गाइस, एकचोटि फेरि हामी केदारनाथ हेरिदिउँ है त बिहान बिहानै। हर हर महादेव। यस्तो छ है, यस्तो चिसो हावा चल्यो हौ। गाइस लास्ट टाइम हेरौँ है त यो भ्यू, त्यसपछि त अब कहिले हो कहिले हो, भगवान्ले चिताए राम्रो कमायो भने फेरि फर्केर आउँला होइन, नत्र चाहिँ अब चाहिँ लाग्दैको। ल गाइस यस्तो छ है हाम्रो केदारनाथ, सबैजनाले हेरिदिनु होला। अब चाहिँ हामी तल झर्न लागेको, रियल ट्रेकिङ सुरु हुन्छ अब हाम्रो होइन। यो भ्यूहरू यस्तो बवाल भ्यू छ, अब भोलिबाट देख्न पाइँदैन, केटाहरू सबजना यहीँ छ होइन। अब तल झर्न लागेको छौँ, 6 घन्टामा तल झर्छ भनेर चाहिँ हेरौँ है त, झर्छ झर्दैन हिजो सोधेको थियो हामीले होइन। अब यो लास्ट टाइम यो भ्यू इन्जोय गरौँ है त सबैजनाले। ल हाम्रो चाहिँ यहाँ रिङ्गिङ चलिरहेछ है त केदारनाथको अगाडि। अब चाहिँ हामी निक्लेको है त, पदयात्रा सुरु भइसक्यो हाम्रो। अब सबजना यहीँ छ, यस्तो डेन्जर बोक्नु परेको छ नि अहिले यहाँ। अझ कति खुट्टा दुख्ने हो उहाँ, म पुग्ने त्यहाँ पुग्ने त खुट्टाको त फेरि माथि यस्तो डेन्जर दुख्छ नि फेरि। आउँदाखेरि खुट्टाले पुरै ज्यानै फाल्दा थियो। अब के गर्छ तल झर्दाखेरि, झर्न सजिलो छ भनेर सबै मान्छेहरूले। अब हेरौँ झर्दाखेरि कस्तो के हुन्छ, के अनुभव हुन्छ होइन। चढ्दाखेरि त गाँड फाटेको थियो, अब झर्दाखेरि कस्तो के हुन्छ है त। मिलेको मिले। यहाँ हेलिकप्टर पनि आएको आएकै छ, कतिजनाले आउँदो रहेछ एकैचोटि। मैले हेलिकप्टर आउने बित्तिकै मान्छेहरू हाल्ने हो, चल्ने हाल्ने रहेछ यहाँ हेलिकप्टरमा। त्यो चारवटा हेलिप्याड छ भने चारवटा हेलिकप्टर होला होइन। अब चाहिँ हामी दर्शन सर्शन गरिसकेर पनि निक्लिसकेका छौँ। कस्तो भयो त नि केदारनाथको यात्रा? बवाल भयो, बवाल बवाल भयो, सबै राम्रै भयो, पोजिटिभ एनर्जी धेरै आयो होइन। अब हामी तल जाँदैछौँ। यहाँ सबलाई के भन्छ नि, अलिकति सफा सुफामा ध्यान दियो। ए आउने बित्तिकै उडिहाल्दो रहेछ यो हेलिकप्टर त, आउने बित्तिकै उडिहाल्दो रहेछ। आयो मान्छे झाऱ्यो चल्दिहाल्यो हेलिकप्टर त। ल लिएर पनि कहाँ आयो मान्छे झाऱ्यो, फेरि मान्छे हाल्यो चल्दिहाल्यो। ऊ अर्को पनि आइसक्यो फेरि, नन स्टप आएको आएकै गर्दो रहेछ। ए यो चाहिँ तर अहिले राम्रोसँगले पैसा कमायो भने, उन्नति प्रगति भयो भने चाहिँ एकचोटि फेरि हेलिकप्टरमा चढेर आएर दर्शन गरेर फेरि जान मन छ होइन। अब भगवान्ले चिताइदियो भने, भगवान्ले पुऱ्याइदियो भने फेरि आउँला होइन, तर आउँछु नै भन्छु होइन। अब अलि राम्रोसँगले पैसा कमाउन सक्यो भने चाहिँ म आउँछु फेरि है त। चोपाली चाहिँ म अर्कोचोटि आउँदाखेरि को को लिएर आउँछु भन्ने कुरा चाहिँ अब पछि अब आफूले कमाएपछि आफूसँग क्यापेसिटी भएपछि म लिएर आउँछु है त। ल अहिले चाहिँ अब हामी रफ्तारमा हिँड्नुपर्ने हुनेछ है त। यहाँ आएपछि एउटा कुरा के फिल भयो भने लद्दाख पनि हान्नुपर्छ क्या हामीले, सबैजनाले कमाएर होइन, टन्न पैसा कमाएपछि चाहिँ एकचोटि लद्दाख चाहिँ होइन हान्नै पर्ने हुन्छ। त्यो लद्दाख हान्नुपर्छ एकचोटि फेरि। चेक the view है त। घोडाले चाहिँ लास्टै दुःख दिने यतातिर, यहाँ चाहिँ घोडाहरूले चाहिँ लास्टै दुःख दिने होइन। त्यो घोडा चढ्ने मान्छेहरूलाई चाहिँ लास्टै।
घोडाले चाहिँ लास्टै दुःख दिने क्या यहाँ त। फोहोर त्यस्तै, दुःख दिने त्यस्तै होइन, यिनीहरूलाई लास्ट गाह्रो हुने कि। उहाँ हेर्नु न। म चाहिँ अगाडि अगाडि हिँड्दा चाहिँ होइन, यो घोडा मात्रै नभने भएको यो बाटो पनि सफा हुन्थ्यो कि। सबै घोडाले हगेर यस्तो फोहोर भएको छ नि बाटो हेर्दा। छ्या, सफा गर्ने मान्छे त छ कि, त्यही पनि कति सफा गर्छ जस्तो म हगे हगे गर्छ। घोडा मैले अनगिन्त छ घोडा। त्यो घोडा चढेर आउने र यो बास्केट लिनेहरू त म चाहिँ आउँदै नआउनु नि। यो हिँडेर पो आउने त नि आफ्नो यो गर्नलाई, आफ्नो भक्ति देखाउनलाई। मौसम त फेरि बवालै छ है, मौसम त यस्तो मौसम होइन फेरि। मान्छेहरू अनि मौसम। छिटो हिँड्यो भने यसरी केटाहरू आउँदैन, ढिलो हिँड्यो भने छोडेर जान्छ होइन। अब छिटो हिँडेर अगाडि हिँड्यो भने पनि सँगै हिँड्नु पर्दैन, यताउता भन्न थाल्छ होइन। त्यो रोक्ने चलन छैन, अगाडिको अगाडि अलिकति अगाडि मान्छे बढेको छ भने रुक न बिस्तारै हिँड्न भन्ने चलन छैन। जाओस् नजाओस् भन्ने टाइपको छ केटाहरू, के गर्ने। अहिले अगाडिको अब रोकेर रोक बिस्तारै हिँड्न भनेर रोक्ने चलन छैन केटाहरूको। अनि अहिले यस्तो ढिलो हिँड्ने। अहिलेसम्म आइपुगेको छैन, म अत्ता अगाडि आएर बसिरहेको छु। अब अगाडि छोडेर गइसक्यो कि पछाडि छ त्यो पनि थाहा छैन। गाह्रो छ केटाहरूसँग हिँड्न पनि लास्टै गाह्रो छ। केही प्लानिङ हुँदैन, केही हुँदैन। अब अहिले आएन भने अब सिधै फेरि अब त्यहीँ सिधै गाडी पार्किङ गर्ने ठाउँमा गएर रोक्नुपर्छ। भेटाउनु त भेटाउँछ होला बाटोमा, अब अगाडि छ कि पछाडि त्यो पनि कन्फ्युजन छ। सरासरी भिडियो बनाउँदै हिँड्दा चाहिँ त्यही भएर चाहिँ छुट्टै होला त्यो केटाहरू। र अगाडि नै गइसक्यो जस्तो लाग्यो होइन। अब म चाहिँ आफू पनि हिँडिदिन्छु। केटाहरू अगाडि नै गइसक्यो जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यही भएर म पनि अब सरासरी हिँड्नु पऱ्यो। यहाँ म अब यत्रो 15-20 मिनट बसिसकेँ होइन, आउँदैन केटाहरू। अब नआयो भने अब त्यही त होला नि, अगाडि नै गइसक्यो होला। थोरै पानी खाउँ, त्यसपछि जाउँ है त। वाइल्ड चिसो मान्छे। यसरी बाटोमा चाहिँ हिउँद झरेको छ है त। त्यो बरफ यति टाइट बरफ छ नि आमा, बहुत टाइट बरफ छ यार। पानीहरू नि त्यहाँ। अहिलेसम्म मैले चाहिँ केटाहरूलाई भेटेको छैन। केटाहरू अगाडि हो कि पछाडि म त आफै कन्फ्युज छु होइन। अहिलेसम्म मैले भेटेको छैन। यस्तो भोक लागिरहेको छ नि अहिले। कहाँ हो कहाँ हो, 1.5 घन्टा हिँडिसकेँ म ननस्टप। 8 बजे हिँडेको, 9:30 बजिसक्यो। म त ननस्टप हिँड्दै हिँड्दैछु। आउँदैन खोइ केटाहरू। यहाँ चाहिँ एउटा नेपाली होटल रहेछ होइन, त्यही भएर यहाँ चाहिँ मैले मसँग भएको 500 रुपियाँ थियो, 500 रुपियाँ चेन्ज गराएको छु होइन। अब यहाँ अब नेपाली दाइहरू हुनु रहेछ, मिल्छ अरे खानालाई होइन, चल्छ अरे नेपाली नोट। अनि मैले चाहिँ यहाँ अब केटाहरू भेटेन, केटाहरू नभेटेपछि अब मैले आफैले आफूसँग भएको त 500 रुपियाँ गरेर चाहिँ खाजा खान लाग्यो। लास्टै भोक लागिरहेको छ मलाई चाहिँ। रहेछ होइन, केटाहरू भेटेको छैन, आफू एक्लै होइन। झन्डै यहाँ नेपालीको होटल रहेछ र यतिको सुविधा पनि पाइयो। त्यो केटाहरू नै भेटेको छैन मैले अहिलेसम्म होइन, मैले पनि केटाहरू भेटेको छैन होइन। अब कहाँ हो केटाहरू के हो थाहा छैन। धन्न एउटा नेपालीको होटल देखेर त्यहाँ छिरेको थिएँ म। मसँग 500 रुपियाँ नेपाली क्यास थियो, त्यो दिएर होइन चना र एउटा जिराको जुस खाएँ होइन। अनि त्यसपछि अहिले फेरि अब हिँड्दैछु म। केटाहरूको अत्तो पत्तो छैन, कहीँ भेटेको छैन मैले होइन, कहीँ भेटिरहेको छैन। यत्रो हिँडिसकेँ म। म लगभग लगभग भनौँ न 7:30, 8, 9, 10, 11, 4 घन्टा हिँडिसकेँ, त्यही पनि केटाहरू मैले भेटेको छैन। केटाहरूले पनि मलाई भेटेको छैन होइन।
तिनीहरू पछाडि छ कि अगाडि छ, म कन्फ्युज भइरहेको छु कि अहिलेसम्म होइन। धन्न पैसा चाहिँ थियो र साथीले चाहिँ खाना पाएन, त लास्टै भोक लागेको थियो होइन। नेपाली के अरे 500लाई त नेपाली 500 नेपाली दिएको, 300 इन्डियन हुँदो रहेछ। यहाँ बट्टा सट्टा काटेको होला, के गाडी काटेको होला होइन। अनि 170 चाहिँ मसँग छ अब होइन। अब बाटोमा केही तना फेरि अब अलिअलि हिँडेर भोक लाग्यो भने चाहिँ म मार्गमा केही खान्छु है त। इन्डियन नोट त्यति नेपालीसँग साटेको होइन, 500सँग यति भएको छ। This out. ल गाइज, म चाहिँ अब पुग्न पुग्न लागिसकेँ होइन। अब 1देखि 1.5 घन्टामा चाहिँ म पुग्छु होला। केटाहरूको अहिलेसम्म अत्तो पत्तो केही पनि छैन, पछाडि छ अगाडि थाहा छैन मलाई पनि होइन। अब कतिखेर आउँछ केटाहरू, आउने गर्छ, म चाहिँ माथि जाँदै गर्छु होइन, तल जाँदै गर्छु। यो के भन्छ नि, खच्चडहरूले गर्दाखेरि चाहिँ बाटोहरू लास्टै लास्टै फोहोर हुन्छ नि। खच्चडहरू नभएको त नि हिँड्न पनि सजिलो हुन्थ्यो, राम्रोसँगले हिँड्न नै पाइन्थ्यो होइन। यसरी हुन्छ, अगाडि खच्चड हुन्छ, मान्छे चाहिँ बाटो यस्तो छ होइन। अनि हिँडा हिँड्ने नन स्टप, म चाहिँ नन स्टप हिँड्दा हो। 8 बजीदेखि हिँडेको म, त्यसपछि नन स्टप हिँडा हिँडै अहिलेसम्म हिँडा हिँडै छु। मैले त्यस्तो ब्रेक पनि काहीँ पनि लिइनँ होइन। पहिले सुरु सुरुमा चाहिँ मैले ब्रेक लिएँ, आधी घन्टा 1 घन्टाको ब्रेक लिएँ होइन। केटाहरूलाई पर्खेँ, अनि केटाहरू आएन, अनि मेरो होप नै भएन क्या। त्यसपछि होप नै मलाई आश नै लागेन केटाहरू आउँछ भनेर। अनि त्यसपछि मेरो होप टुटेपछि मैले अनि त्यसपछि बरु जान्छु, सिधै सिधै जान्छु म होइन, सिधै जान्छु, गाडीमा गएर गाडी जहाँ पार्किङ गरेको छ त्यहाँ गएर बस्छु भनेर म चाहिँ नन स्टप हिँड्दै हो क्या। अब केटाहरू बिच बाटोबाट गाडी चढेर आउने भनेछ, आओस् त्यो मतलब भएन होइन। म चाहिँ हिँडिदिन्छु होइन, हिँडेरै जान्छु, हिँडेरै पुग्छु होइन। अब किनकि तिनीहरूले म अलिकति अगाडि भएपछि बोलाउँदै पनि बोलाएन, मैले पनि देखिनँ तिनीहरूलाई अहिलेसम्म काहीँ पनि। मैले बाटोमा कति ठाउँबाट कति ठाउँमा कल पनि गरेँ, 2-3 ठाउँमा कल पनि गरेँ। कल पनि गर्दाखेरि पनि लागेन भनौँ न, लाग्यो तर उठेन। त्यसपछि झन् मेरो होप त त्यहीँ मरि नै हाल्यो। त्यसपछि ल म चाहिँ यहाँसम्म नै आइपुगिसकेँ होइन। गेटवे एट गौरी कुण्ड रे, म चाहिँ यहाँसम्म आइसकेँ होइन। पछि म तल जाँदैछु। यहाँबाट कति किलोमिटर छ, अघि मैले आउँदाखेरि हेरेको थिएँ, अघि आउँदाखेरि त जम्मा 8 किलोमिटर जति बाँकी थियो। अब कति मिटर बाँकी छ होइन, किलोमिटर बाँकी छ, हेरौँ न। चढ्दा चाहिँ लास्टै गाह्रो केटा हो, झर्दाखेरि चाहिँ इजी, चढ्न मात्रै गाह्रो, झर्न त लास्टै सजिलो छ यार। मैले चाहिँ फिल गरेँ अनुसार होइन, चढ्न गाह्रो, झर्न सजिलो। अनि टन्न लुगा लिएर जानु पर्दैन है, म अहिले नै भनिरहेको छु, तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ एउटा माइनस डिग्री एउटा ज्याकेट, एउटा विन्डप्रुफ ट्र्याक, अनि ट्रेकिङ सुज, अनि एउटा स्टिक होइन, त्यति ल्याएर पुग्छ। खच्चडहरूले गर्दाखेरि कम गाह्रो भइरहेको छ हिँड्नलाई। मेरो त यो हात यस्तो दुखिरहेको छ नि, यो हात यस्तो चमक्नु परिरहेको छ कि भिडियो बनाउँदाखेरि यस्तो दुखिरहेको छ। यति धेरै घोडा छ नि यहाँ, यति धेरै घोडा छ, घोडा त वाइल्डै वाइल्ड छ कि घोडा त। मेरो हात यस्तो दुखिरहेको छ नि, यहाँ हेर्नु न, तलदेखि माथिसम्म सबै घोडै घोडा छ। अनि यो घोडाहरूले गर्दाखेरि चाहिँ हिँड्नलाई लास्टै अप्ठ्यारो हुन्छ होइन, अप्ठ्यारो हुन्छ, तर हिँड्नै पर्छ, के गर्नु। हामीले चाहिँ घोडासोडा केही पनि नगरिकन, बास्केट सास्केट केही पनि नगरिकन नन स्टप हिँड्दैछौँ है त। खाना महँगो छ लास्टै यार माथि, तर अति नै महँगो छ खाना चाहिँ, लास्टै महँगो छ होइन। तल आएपछि अलिक कम छ रेटहरू, त्यही हो। अनि यहाँबाट सामानहरू लिएर जाने टास्को पनि गाह्रो छ नि, घोडामा लिएर जान्छन्, कोही बोकेर लिएर जाने सामानहरू, त्यसो भएर धेरै गाह्रो छ होइन। यस्तो छ केदारनाथमा, यस्तो गाह्रो छ है सामानहरू लिएर जान चाहिँ। कोही डोको बोकेर जानुहुन्छ सामानहरू, कोही घाँस बोकेरै, घाँस पनि बेच्न मिल्छ माथि घोडाहरूको लागि होइन। यो गौरीकुण्डमा चाहिँ सबैभन्दा ठुलो मार्केट रहेछ होइन।
तलैबाट माथिसम्म जान्छ होला होइन। यो सबै होटेलै होटेल होइन। के के चाहिने सामानहरू पाउने ठाउँ रहेछ यो चाहिँ होइन। ए मोबाइल सप पनि छ, जुत्ताहरू पनि यहाँ बारबार सबै कुरा पाउने रहेछ यहाँ चाहिँ। यो गौरीकुण्डमा चाहिँ ए मोबाइलहरू, टेक्नोको मोबाइलहरू देख्न सक्नुहुन्छ, ब्ल्याङ्केटहरू सबै, रजाइहरू यहाँ पाउँछ होइन। कपाल काट्ने ठाउँ पनि यहीँ रहेछ। ए ज्याकेटहरू पनि छ, ए सबै थोक पाइने रहेछ यहाँ ठाउँमा चाहिँ होइन। अनि यही ठाउँबाट माथि लगेर बेच्दाखेरि डबलमा बेचिदिन्छ कि मान्छेले। हुन पनि हो, ट्रान्सपोर्टेसन खर्च बढी नै हुन्छ। यहाँबाट घोडामा लिएर जानु पऱ्यो, घोडाबाट लिएर गएपछि चाहिँ यहाँ उयो बेच्नु पऱ्यो, बिकेन भने फेरि तल ल्याउनु पऱ्यो। 6 महिनासम्म चल्छ फेरि यो, 6 महिनापछि फेरि बन्द भइहाल्छ होइन। सबै कुरा पाउने ठाउँ रहेछ त्यो चाहिँ। यहाँ चाहिँ अब केही छुटेको छ भने आफूले ल्याउनलाई यहीँ पनि किन्न मिल्यो, तर अलिकति महँगो पर्छ भन्ने कुरा मात्रै हो नेपालमा भन्दा होइन। रेट चाहिँ उति नै उति नै हुन्छ होला होइन, तर महँगो छ यहाँ जे कुरा पनि। यहाँ खानाहरूदेखि लिएर सबै कुरा महँगो छ। अब एउटा हाम्रो जुन तपाईँको कोक पाउँछ नि, त्यो चाहिँ कोक 50 रुपियाँमा, त्यो पनि यहाँ 50 रुपियाँ नै हो, तर यहाँ अलिक बढी भयो नि त पैसा होइन, नेपाली पैसा त बढी भयो नि त। नेपालमा 50 रुपियाँ भनेको कति रुपियाँ भएर, अनि इन्डियाको 50 रुपियाँ कति भयो, त्यो क्यालकुलेसन गर्नु होइन। अनि अहिले चाहिँ म अब तल जाँदैछु। म भने नि नन स्टप हिँड्दा हो कि म चाहिँ, म कहीँ ब्रेकै लिएको छैन कि म हिँडेको छु, म पुग्छु नै भनेर होइन। अब कति पर्खिने, अब पर्खेर पनि भएन नि त। अब मान्छे नआएपछि त पर्खेर पनि के गर्ने, अब पर्खेको ठाउँसम्म मान्छे आइदिएन भने त नि पर्खेर फाइदा पनि छैन। त्यही एउटा चना र चाउचाउको भरमा म हिँड्दैछु। एक एउटा माजा पनि किनेको थिएँ, माजा पनि खाएँ। अहिले चाहिँ हिँड्दैछु है म चाहिँ। यो बाटोमा त लोत भिड हुँदो रहेछ यार, गौरीकुण्डमा लोत सानो बाटो छ नि त, अनि त्यो लस्टै भिड हुँदो रहेछ। र नेपाली पनि धेरै रहेछ नि यार, बच्चाहरू यस्तो भिड छ नि।
चलो भैया एक लाइन में जय बोली जी।
एक लाइन भैया
जाने के लिए रुके इधर।
सुविधा चाहिँ सबै कुराको छ, एम्बुलेन्सदेखि लिएर सबै कुराको है त। हस्पिटलहरू सबै राम्रै छ यहाँ होइन। अनि धेरै जस्तो नेपालीहरू पनि छन् होइन, कति धेरै नेपाली छन्, कति धेरै नेपाली छन् यहाँ। त्यो खच्चड बोक्नु घोडावाला चाहिँ थाहा भएन होइन, तर डोकोवालाहरू सब नेपाली, 50% त नेपाली नै छ हो यहाँ। यो कामसाम गर्ने पनि, डोको सोको बोक्ने सबैजना होइन, नेपाली नै हुनुहुन्छ कि सबैजना यहाँ। ए हाम्रो पनि 220, मेरो पनि 220 छ नि त, यहाँ पनि 220 रहेछ बुलेट। अब त पुग्न पुग्न लागिसक्यो म पनि होइन। केटाहरू बस्दै बस्दै आयो होला, हिँड्दै हिँड्दै बस्दै हिँड्दै बस्दै बस्दै आएको होला। म चाहिँ नन स्टप हिँड्ने छु, त्यही भएर चाहिँ म अलिक चाँडो छु, अलि अगाडि छु है केटाहरूभन्दा। म चाहिँ यस्तो खाएर पनि हिँड्दा छु है। अब खानै पऱ्यो, यत्रो भइसक्यो, भोक लागिसक्यो होइन, टाइम धेरै भइसक्यो, भोक लागिरहेछ, खाँदै अब अगाडि बढ्दै गर्नुपर्छ है त। ल म चाहिँ आइपुगेँ है त, म चाहिँ पार्किङमा आइपुगिसकेँ, अलिकति बाँकी छ अब यहाँबाट होइन। अनि यो सामानहरू चाहिँ होइन माथि किन्नुभन्दा तलै किन्नु राम्रो होइन। मेरो साथीले के अरे एक दर्जन उयो किन्दाखेरि होइन, माला किन्दाखेरि 600मा किनेको थियो। त्यो माला यहाँ तल झरेपछि मैले सोधेको होइन, 100 रुपियाँमा एक दर्जन दिइरहेको थियो कि 12वटा, 100 रुपियाँमा 12वटा दिएको थियो। त्यहाँ भनेपछि कतिसम्म उयो होला कि महँगो होला कि त्यहाँ चाहिँ। त्यही भएर तपाईँहरूलाई चाहिँ के भन्छु भने तल पनि एउटै सामान पाउने, माथि पनि एउटै सामान पाउने हो। तल किन्नु माथि नकिन्नु होइन, माथि नकिन्नु के, म त्यही भन्छु, माथि किन्नै नकिन्नु पऱ्यो होइन, एउटा त्यो प्रसादीले किन्नु होइन। हुन त हो अब तिनीहरू पनि बिजनेसमा चल्नु पऱ्यो होइन, तर यस्तो महँगाइ यार, 100 रुपियाँको चिजलाई 600मा किनेको कि मेरो साथीले। यस्तो यो मालाहरू ल्याएको थियो होइन, यो मालाहरू ल्याएको थियो। यहाँ मैले सोद्धाखेरि 100 रुपियाँमा 12वटा दिइरहेछ होइन, उहाँ 600मा 12वटा के भनेपछि कति महँगो होला त माथि। त्यही भएर चाहिँ माथि भन्दा पनि तलै सामानहरू किन्नु होइन, माथि नकिन्नु भन्छु म चाहिँ है त। म पार्किङमा पनि आइसकेँ होइन, जाँदा चाहिँ हामीलाई 13 घन्टा लागेको थियो कि होइन, 13 घन्टा लागेको थियो। आउँदा जम्मा के अरे 8, 9, 10, 11, 12, 1, 2 भनेपछि जम्मा तपाईँको भनौँ न 7 घन्टा जति लागेको छ हामीलाई आउनलाई होइन। पार्किङमा आउनलाई चाहिँ चढ्न लास्टै गाह्रो छ, झर्न चाहिँ सजिलो छ होइन। त्यही भएर चाहिँ हामी चाँडो आइपुगिहाल्यौँ। म चाहिँ आइसकेँ, अब केटाहरू कतिखेर आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। अब आएपछि जान्छौँ हामी अब बद्रीनाथ होइन। अब केटाहरू मसँग फेरि गाडीको चाबी पनि छैन, बाहिरै बस्नुपर्छ यत्तिकै। बिजोग छ यार गाइस। अन्त वाइल्ड बाइकहरू पार्किङहरू छ क्या, कति दिन कति महिनादेखि नै होला यिनीहरू त होइन। त्यति धेरै छ क्या पार्किङ चाहिँ। सबै पार्किङमा आइसक्यो होइन। हाम्रो गाडी चाहिँ माथि छ स्कर्पियो होइन। अब अर्कोचोटि आउँदाखेरि सपना देख्दाखेरि चाहिँ त्यो आफ्नै गाडीमा आउने सपना देख्छु कि हेलिकप्टरमा आउने सपना देखेर आउँछु, सोचेर बस्छु होइन। जुन दिन कमाउँछु, जुन दिन राम्रो हुन्छु, त्यो दिन चाहिँ म अनि बल्ल फेरि आउँछु कि त्यो सपना चाहिँ त्यो हुन्छ कि अब नेक्स्ट टाइम। अन्त केटाहरू आइसकेको रहेछ है त। तिन चारवटा डाँडा पारी गरेर हान्थ्यौँ होइन। म मात्रै मैले सर्टकट नहानिकन आएछु क्या, सर्टकट हानेर आउनुपर्ने रहेछ होइन। टु the road trip है त। फेरि हामी अब चल्दैको अब दिल्लीतिर, न्यु दिल्लीतिर है त। खै के को जामले हामीलाई यहाँ रोकेको छ एकछिन है। हामी चाहिँ यहाँ छौँ, रोकेको छ हामीलाई किन हो एकछिन। हामी चाहिँ खाना खान रोकेको है त दिल्ली जानुभन्दा अगाडि। खानासाना खाने, त्यसपछि निक्लिनुपर्छ हामी दिल्ली।
तिम्रो जहिले यही पोज।
ल हाम्रो खाना त्यस्तो छ है। अब राइस चाहिँ आउन बाँकी छ होइन। खाना त्यस्तो छ, हामी सबजना यहाँ बस्दैछौँ होइन खाना खानालाई। दोस्त छ, सबलाई निन्द्रा पनि लागिरहेछ, खाना पनि लागिरहेछ। 11:30 भइसकेको छ। खाना चाहिँ आउँदैछ अब, प्लेन राइस आउँदैछ।
ल भात आयो।
यस्तो छ। ल।
ल।
चिकन खोज्दा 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 बल्ल बल्ल भेटाएको चिकन हो होइन। मेन्यु।
मासु चाहिँ हालिदिइहाल।
हाल नि दोस्त, कति खान्छौ तिमी? ल यस्तो छ अब टन्नै ठाउँ है त। ल
पुरै मलाई हाल्यो भने भात।
धेरै दिनपछि यस्तो मिठो मासु भात खाँदै है त।
मर्चा आएपछि।